आज असोज 3 गते अर्थात् नेपालको गणतान्त्रिक संविधान दिवस। नेपालको संविधान आजकै दिन 2072 साल आश्विन 3 गते जारी भएको थियो, जुन जनप्रतिनिधिले बनाएको र संविधान सभाद्वारा जारी नेपालको पहिलो संविधान हो। संविधान जारी भएको 10 वर्ष पुग्न नपाउँदै यतिबेला देशको संविधान कोमामा पुगेको अवस्था छ। संविधान जारी गर्ने प्रमुख तीन दलहरूको सत्ता स्वार्थको कोपभाजनमा परेको यो संविधान जारी भएको दिनदेखि नै निर्विवादित बन्न सकेन। त्यसबेलाका मधेस केन्द्रित दलहरूले आफ्ना भावनालाई संविधानले समेट्न नसकेको भन्दै चर्को विरोध गरे, तर प्रमुख तीन राजनीतिक दलको संख्यात्मक आधारमा संविधान कार्यान्वयनमा आयो। तर पनि एउटा ठूलो समूह यसको विरोधमा नै थियो। संविधान जारी भएपछि पनि मुलुकले स्थायी सरकार पाउन सकेन। सरकारहरू पटक पटक फेरिए, तर जनताको अवस्था भने झन्झन बिग्रदै गयो। त्यसपछि संविधानमाथि नै प्रश्न चिन्ह खडा भइरहेका बेला देशका प्रमुख दल नेपाली कांग्रेस र एमाले मिलेर संविधान संशोधनको तुरुक फ्याँक्दै सत्तामा आलो पालो हाली मुहाली गर्न थाले। जनतामा निकै लामो समयदेखि आक्रोशको आगो सल्किरहेको थियो। देशका प्रमुख दल मिलेर सरकार बनाएपछि केही सुधार हुने आशा सबैमा थियो। संविधानको आवश्यक संशोधन सहित जनपक्षीय काम बन्ने आशामा बसेका जनता दुई ठूला दलहरूले काले काले मिलेर खाउ भाले भन्ने व्यवहार देखाएपछि सडकमा उत्रिएर संविधान चाहिँ राखे, तर प्रमुख तीन दललाई पर्दाबाट हटाइदिए। त्यही संविधानको जगमा टेकेर यतिबेला जेनजीको इच्छा अनुरूप नागरिक सरकार बनेको छ। त्यही सरकारले तोकेको समय निर्वाचन भयो भने संविधान फेरि जुरुक्कै उठ्नेछ। नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना भएको बिहिबार 18 वर्ष पूरा भएको छ। प्रमुख राजनीतिक दलका प्रमुख नेताहरूले गणतान्त्रिक व्यवस्थासँगै संविधान जारी गरे, तर पालै पालो सरकार बनाउने बनाउने भत्काउने खेलमा लाग्दा आम मानिसको आर्थिक सामाजिक अवस्थामा अपेक्षित रूपमा परिवर्तन आउन सकेन। दलहरू सत्ता स्वार्थमा केन्द्रित हुँदा जनतालाई झनै गरिबीले थिचिरह्यो। 2065 जेठ 15मा मुलुकमा संघीय गणतन्त्र स्थापना भइसकेपछि 15 पटक सरकार फेरिए। संविधान जारी भएपछि मात्र 10 वर्षमा 8 पटक सरकार फेरिए, जसमा केपी शर्मा ओली 4 पटक प्रधानमन्त्री बने भने शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड दुई दुई पटक प्रधानमन्त्री बने। कांग्रेस, एमाले र माओवादीका प्रमुख नेताहरू यो अवधिमा सत्ता प्राप्तिका लागि कुनै नैतिकता समेत नदेखाई लुच्छाचुडीमा लागिरहे, जसका कारण राजनीतिक स्थायित्व हुन सकेन। गणतन्त्र स्थापना संविधान निर्माण गरेका दलहरू आम मानिसको जीवनस्तर उकास्नका लागि आर्थिक सुधारको पक्षमा गम्भीर रूपमा नलाग्दा निराशा आक्रोशमा बदलियो। 2072 असोजमा संविधान जारी भएपछि मुलुकमा संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था कार्यान्वयनमा गएको थियो। संघमा 1, प्रदेशमा 7 र 753 स्थानीय सरकार क्रियाशील भए। तर संघीय सरकार र प्रदेश सरकार सत्ता लुच्छाचुडीमा बढी व्यस्त भएका कारण बढी बदनाम भए। गणतन्त्र स्थापना गर्दा जनतामा धेरै अपेक्षा र आशा थियो, तर प्रमुख राजनीतिक दलभित्र जुन प्रकारको लोकतान्त्रिक शैली हुनुपर्ने हो त्यसतर्फ पटक्कै ध्यान दिएनन्। प्रमुख नेताहरूले जनता र विकासप्रति इमान्दारिता देखाउन सकेनन्। मुलुक भ्रष्टाचारको दलदलमा फस्यो। प्रदेश र स्थानीय सरकारले भ्रष्टाचार गर्न संघलाई पनि जिते। संविधानले सिंहदरबार गाउँ गाउँमा स्थापना गरेको थियो, तर व्यवहारमा गाउँ गाउँमा साना साना राजा र राजदरबार नै बन्न पुगे। प्रमुख दलका नेताहरूको क्रियाकलापले गर्दा आम जनतामा वितृष्णा व्यापक भइरहेको थियो। त्यसैको परिणाम जेनजी विद्रोह हो। गणतन्त्रलाई संस्थागत गरी जनआकांक्षा अनुसार चल्नु पर्थ्यो। प्रमुख दलका नेताका कार्यशैली र आचरणमा सुधार हुनु पर्यो। बोली व्यवहारमा सुधार हुनु पर्यो। गणतान्त्रिक व्यवस्थालाई बलियो बनाउन साझा सहमति हुनु पर्यो। मुलुकमा सुशासनलाई कडाइका साथ लागू गरी भ्रष्टाचारीलाई कडा सजाय गर्नुपर्छ। विभिन्न भेदभावको अन्त्य र सामाजिक सुधार हुनुपर्छ। यति गरिएको भए पनि लोकतान्त्रिक गणतन्त्र सबल हुँदै जाने थियो। प्रमुख राजनीतिक दलहरू त्यही चुकेपछि जेनजी आन्दोलनले देशलाई नयाँ मोडमा पुर्याएको छ। यो व्यवस्था कायम छ। संविधान जति छ त्यो नै उपलब्धि मान्नुपर्ने अवस्थामा अहिले आइपुगेको छ। जेनजी सरकारले आउने फागुन 21 गते निर्वाचनको मिति तोकेको छ। त्यो दिन निर्वाचन सम्पन्न गर्नु भनेको कोमामा पुगेको संविधानलाई बचाएर फिर्ता ल्याउनु हो। यसतर्फ सबैको ध्यान जानु आवश्यक छ। जेनजीको आन्दोलनपछि भागाभाग भएका राजनीतिक दलका नेताहरू फेरि जुर्मुराएका छन्। नेपाली कांग्रेस एमाले शान्तिपूर्ण तरिकाले संविधान दिवस मनाउने तयारी गरेका छन्। कांग्रेसले संविधानको रक्षा गर्ने जिम्मेवारीलाई शिरमा राखेर संविधान दिवस मनाउने निर्णय गरेको छ। यसैगरी नेकपा एमाले काठमाडौँको हकमा जेनजी आन्दोलनको क्रममा आगजनी भएको पार्टी केन्द्रीय कार्यालय परिसरमा संविधान दिवस मनाउने तयारी गरेको छ। नेपालको संविधान घोषणा भएको एक दशक पुगेको अवसरमा यस वर्ष भव्यताका साथ उत्सव मनाउने तयारीसहित तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा संविधान दिवस तथा राष्ट्रिय दिवस 2082 मूल समारोह समिति गठन गरिएको थियो। तर 74 जनाको ज्यान जाने गरी जेनजी युवा आन्दोलनले राजनीतिक उथलपुथलपछि सामान्य कार्यक्रम गरेर दिवस मनाउने तयारी गरिएको छ। नागरिक सरकारले विगतको जस्तो तामझाम नगरी सामान्य तरिकाले दिवस मनाउने तयारी गरेको छ। संविधान कुनै पनि देशको मूल प्रमुख कानून हो। स्वतन्त्र देशमा संविधान रहेको हुन्छ र संविधानका आधारमा राज्य सञ्चालन गरिन्छ। हाम्रो देश नेपाल पनि नेपालको संविधानबाट शासित छ। नेपालको संविधान अमेरिकाको संविधान जस्तो न त धेरै सानो छ, न त भारतको संविधान जस्तो लामो नै छ। यो संविधानको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रमुख विशेषता हो। यद्यपि प्रदेश संरचनामा व्यापक गुनासो बढ्दै गएको छ। जेनजी आन्दोलनपछि झनै यो माग बढ्दैछ। यस्तै शासकीय स्वरूपमा समेत व्यापक परिवर्तनको बहस छ। प्रत्येक कार्यकारी सहितको शासकीय व्यवस्था सहितको माग बढ्दै गएको छ। एकातिर जेनजी विद्रोहले मृत्यु शय्यामा पुर्याएको भनिएको संविधानलाई निर्वाचन मार्फत पुनर्जीवन दिने आशा छ भने अर्कोतिर यही विद्रोहले जन्माएको संरचनागत परिवर्तनको बहसले संविधानको भविष्य कस्तो हुने भन्ने प्रश्न खडा गरेको छ। आउने निर्वाचनले केवल नयाँ सरकार मात्रै छान्ने छैन, यसले नेपालको संविधान र शासन प्रणालीको आगामी यात्रालाई समेत दिशानिर्देश गर्नेछ। त्यसैले यो दिवस उत्सव मनाउने भन्दा पनि संविधानलाई कसरी जीवन्त, जनमुखी र दिगो बनाउने भनेर गम्भीर आत्मसमीक्षा गर्ने दिन बनेको छ। सडकमा रगत बगाएर व्यवस्थालाई घुँडा टेकाउन सफल जेनजीको आवाजलाई यही संविधानले कहिले र कसरी समेट्छ? यदि संविधानलाई जीवन्त राख्ने हो भने यो अब केही दलका नेताहरूको सत्ता स्वार्थको दस्तावेज मात्र बनिरहन सक्दैन। यसले जेनजीले उठाएका संरचनागत परिवर्तनका मागहरूलाई सम्बोधन गर्नै पर्छ।